नाकाबन्दीसँगै मुलुकभर पेट्रोलियम पदार्थको चरम संकट परेकै बेला २०७२ मक्सिर २१ गते तात्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे चीनको विशेषज्ञ टोलीसहित दैलेख पुग्नुभयो। मन्त्री पाण्डे फर्किएको ३ महिनापछि चाइनाको विशेषज्ञ टोली अनुसन्धानका लागि दैलेख पुग्यो र एक सातासम्म पेट्रोलियम पदार्थको अध्ययन अनुसन्धान गरेर फर्कियो। यसपछि भने सरकारी टोली दैलेख अहिलेसम्म गएको छैन।
10-12 दिन अब यो क्षेत्रमा अमेरिकन वैज्ञानिकहरू आएर बसेर गए। तर उनीहरूले के भने यो श्रीस्थानलाई केन्द्रबिन्दु बनाएर यहाँदेखि 14 किलोमिटर टाढा छ ग्यास हो, ग्यासको भण्डार 14 किलोमिटर टाढा छ भन्ने कुरा गरे। अब यसको विकास हुन्छ भने हामी त्यसलाई बाधक बन्दैनौँ।
चाइनासँगको सम्झौता अनुसार सकारात्मक प्रतिवेदन आएको भए पनि सरकारले उत्खननबारे थप काम अगाडि बढाउन सकेको छैन। दैलेखको शिरिरस्थान, नाभिस्थान, पादुका, धुलेश्वर लगायत पञ्चकोशी क्षेत्रमा सयौं वर्षदेखि आगो बलिरहेको स्थानीयको भनाइ छ।
हिजो 1873देखि लिएर अहिलेसम्म आएर यसलाई धार्मिक रूपमा यसको पाठ पूजा गर्दै हामी आइरहेको हुनाले अब यसको मूलत यसको अस्तित्वलाई चाहिँ मेटाउनु हुँदैन र मन्दिरको अस्तित्व पनि रहिरहनुपर्छ। र अब त्यस्तो कुनै खनिज पदार्थ यस ठाउँमा छ र त्यो निक्लेर अब हाम्रो दैलेख जिल्ला लगायत नेपाल अधिराज्यभरि सबै जनता एकदम सुखी सम्पन्न हुन्छन् भने हामीले त्यो कुरामा बाधक बन्ने हामी बन्न चाहँदैनौँ।
नेपालको पेट्रोलियम पदार्थको सम्भावना बोकेका 10वटा स्थानहरूमध्ये दैलेख तेस्रो स्थानमा पर्छ।
दैलेखमा रहेको विशेष गरी जो श्रीस्थान र नाभिस्थानमा रहेको यति बेलाको अहिले नेपालकै चासोको रूपमा जो एलपी ग्यास र पेट्रोलियम पदार्थ छ त्यसलाई योभन्दा अगाडि सोमप्रसाद पाण्डे उद्योग मन्त्री हुँदा यसको बारेमा चाहिँ सर्वे भएको छ। चीनको एउटा कम्पनीले आएर त्यसलाई सर्वे गरेको छ, त्यो त्यत्तिकै रह्यो।
नाकाबन्दीका बेला देशभित्रका खानी खोज्न दौडिएको सरकार नाकाबन्दी हटेपछि मौन बसेको छ। राम्रो ग्यास, पेट्रोल भएको निष्कर्ष सहितको प्रतिवेदन खानी तथा भूगर्भ विभागमा चीनको विशेषज्ञ टोलीले बुझाउँदा पनि सरकार मौन बसेपछि स्थानीय निराश भएका छन्। दैलेखबाट सुशील खड्काको रिपोर्ट।